हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्ण बरालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर। अनि अहिले चाहिँ म फ्रेस भएर पनि आइसकेँ। अनि अब चाहिँ म कलेज जानको लागि रेडी हुन्छु। पहिला म चाहिँ ड्रेस लगाएर एकछिन म साँच्चै राम्रो छ क्या। अनि म चाहिँ ड्रेस लगाएर अनि चिया र के कफी खाएर कलेजलाई निस्किसकेँ। साथीहरू, म चाहिँ घरबाट निस्केँ होइन। अनि आज म अलि एक्लै जानु पर्ला जस्तो छ, किनभने मेरो साथीलाई फोन गरेको फोन मरिगयो, उठाएन उसले होइन। फोन गरेको गरेको छु, मेसेज गरेको छु, केही हेरेन। अनि लाइक अब हिजो चाहिँ आएको थिएन, अब आज आउँछ थाहा छैन। अब चाहिँ म निस्किन्छु। अनि अब तपाईँहरूसँग कलेज सकिसकेपछि नि भेट्छु, किनभने हाम्रो कलेजमा मोबाइल लाउन अलाउड छैन। अब चाहिँ क्लास सक्यो अनि अब हामी घर जाँदैछौँ। म चाहिँ घर जाँदैछु होइन। अन्त घाम यस्तो चर्किरहेको नि, छाता उति हिँड्दैछु गाइस, म छाता उति। म तपाईँहरूलाई देखाउँछु बाहिर घाम कस्तो छ भनेर, हेर्नु है त। के चर्काएकै घाम पनि, तर बादल चाहिँ कस्तो राम्रो देखाएको छ है। यो अहिले दिउँसो चाहिँ घाम लाग्ने होइन, अनि अहिले बेलुका बेलुकातिर हुन थालिसकेपछि कि पानी पर्ला जस्तो हुने कि पानी पर्ने, अनि बेलुका फेरि त्यहाँ सुत्ने बेला चाहिँ त्यत्तिकै गर्मी हुने, के भएको यस्तो यो होइन। बाहिर पानी परे आउँछ, भित्र नै जाडोहरू हुनु पनि छैन। Guys, I'm home. अब चाहिँ खाना खानु पऱ्यो साथीहरू, कलेजबाट आउँदा त भोक लाग्छ। अनि आज दाल छ हाम्रो घरमा, अनि आलु फ्राई टाइपको ग्रेभी फ्राई सरी छ। अनि अब टक्क लगाएर सबैलाई मिक्स माक्स गरेर ओभनमा 1 मिनट तताइदिन्छु है त। त्यहाँ मैले चाहिँ खाना तताउन राखिसकेँ होइन साथीहरू। अनि खाना तातिसकेपछि चाहिँ अनि खाना खाएर अब के गर्छु थाहा छैन खाना खाएपछि। साथीहरू होइन, मैले चाहिँ खाना खाइसकेँ नि त। अनि अहिले खाना खाएर बस्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो कि अलि एउटा भन्दा नि अलिक कुराहरू याद आयो होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो स्कुल बेलाको कुरा याद आयो क्या मलाई। कस्तो भन्दाखेरि अब खाना चाहिँ हामी खाना खाँदा भन्दाखेरि अब खाना खाँदा याद आयो भने चाहिँ खाना खाँदाको हामी चाहिँ स्कुलमा हामी चाहिँ 6-7 जनाको ग्रुप थियौँ क्या हामी। अनि अब क्लास 10तिर त कोचिङ बसिन्थ्यो, अनि बिहान बिहान खाना आउँथ्यो नि त। अनि एसेम्ब्ली भइसकेपछि चाहिँ नि हामी सबैजना टिफिन लिएर गएर अनि त्यो क्यान्टिनमा बस्थ्यौँ होइन। अनि क्यान्टिनमा बसेर मजाले सबैजना खानाहरू क्या मिक्स गरी गरी खान्थ्यौँ। लाइक अब एकजना तरकारी ल्याएछ भने तरकारी पनि सेयरिङ गरेर खान्थ्यौँ, अनि मिलिजुली खान्थ्यौँ क्या। मलाई कस्तो साथीहरूको याद आयो आज, स्कुलको साथीहरूको। अब 8-9 जना हामी चाहिँ ठ्याक्क 8 जनाको ग्रुप थियौँ क्या। अनि मलाई त्यो 8 जनाको चाहिँ अलिक याद आइरहेको छ आज, किनभने अब हामी एकदमै गफहरू गरिन्थ्यो होइन। अब अनि जुन कलेजमा अहिले पढिरहेको छु त्यो कलेजभन्दा अगाडि त स्कुल पनि, म जुन स्कुल पढेँ त्यही कलेजमा अहिले पढिरहेको छु नि त। अनि त्यही एउटा कलेज पनि त्यही सेम पढेपछि अलिअलि स्कुलको याद नआउनु त कुरा नै हुँदैन। अब कतिपय कुराहरू कुरै कुरा गर्दाखेरि आइदिन्छ क्या दिमागमा, झट्टै साथीहरू आइदिन्छ होइन। ए हामी यस्तो गर्थ्यौँ है भन्ने टाइपको आउँदो रहेछ होइन माइन्डमा चाहिँ। अनि हामी क्लासमा गफ गर्थ्यौँ होइन। अनि अब कहिलेकाहीँ साथीहरूसँग मनमुटाव भइन्थ्यो होला होइन, मनमुटाव भयो पनि अनि बोलियो पनि पछि पनि गएर। अनि 10 सकेपछि चाहिँ साथीहरूको अलिक याद आउने रहेछ आफ्नो ग्रुपको साथीहरूको चाहिँ। अनि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि, अनि जब हामी चाहिँ अब कोचिङ पढ्थ्यौँ नि त हामी त क्लास 10मा त, अनि कोचिङ पढ्दाखेरि चाहिँ हाम्रो बेलुका 5:30 बजीसम्म हुन्थ्यो। अनि 5:30 बजीसम्म त अब दिउँसोको खाजा 1-2 बजी खाएपछि त अब बेलुकासम्म भोक त लागि नै हाल्छ होइन। अनि हामी चाहिँ अब अलिकति चटपटे पानीपुरी लभरै थियौँ क्या। अनि त्यस्तै अनि हामी चाहिँ अलिकति ब्रदरलाई होइन, ब्रदरलाई चाहिँ हामी ब्रदर हामी त बाइक गएर पेन किनेर आउँछौँ, यो किनेर आउँछौँ भन्थ्यौँ कि भन्थ्यौँ। अनि कहिले बरफ लिएर आएर खान्थ्यौँ होइन। गर्मी महिना भए चाहिँ बरफ लिएर खान्थ्यौँ, प्रायः बरफ खान्थ्यौँ। अनि नभए चाहिँ कि पुरी चाट ल्याएर खान्थ्यौँ कि पानीपुरी ल्याएर खान्थ्यौँ क्या। मलाई कस्तो याद आउँछ कि कलेजमा अब कलेज जस्तो हुँदैन नि त, कलेजमा त अब लाइक 10-11 बजीसम्म त घर आइसकिन्छ, 4 बजीसम्म पनि बस्नु पर्दैन होइन। अनि नोटहरू गर्दाखेरि पनि साथीहरूको याद आउने क्या। अब केही कुरा आएन भने ए भोलि यसलाई गएर सोधेर यसको साट्छु है भने कलेजमा त कसरी सार्नु होइन, सार्न त मिल्छ तर पनि लाइक कलेजमा त अरू कतिसँग धेरैसँग राम्रोसँग बोलिँदा पनि बोलिँदैन नि त होइन। अब आफ्नै स्कुलको साथीहरू जस्तो चाहिँ हुँदैन रहेछ क्या। अनि म चाहिँ एकदमै मिस गरिरहेको छु मेरो स्कुलको साथीहरू, यानि कि मेरो ग्रुपको मेम्बरहरूलाई होइन। अनि I hope उनीहरू पनि मिस गरे होला अब हामीलाई, मलाई होइन। अनि अब हामी 8जनामा चाहिँ 3जना चाहिँ अहिले मसँगै छन्, लाइक बोलचाली सँगै भेटै भइरहने चाहिँ तिनजना, दुईजना सरी, एउटा रोशनी भइहाल्यो मेरो बेन्चमेट होइन कलेजमा। अनि त्यसपछि अर्को चाहिँ कृष्णा भन्ने जो मसँग कलेजबाट जान्छ त, के अरे कलेजसँगै जान्छौँ नि त हामी, हो ऊ होइन, दुईजना हो। अनि बाँकी रहेको 6जना चाहिँ अन्त अन्त कलेज पढाएको छन् क्या। अनि 6जनामा पनि एकजना त मेरो मितिनी हुन्छ, मितिनीसँग त अब भेट पनि भइ नै रहेको थियो अस्तिसम्म। अनि अर्को भनेको प्रेमबदा, अनि अर्को ग्रीष्मा भन्ने पनि छ क्या होइन। अनि ऊ दीक्षा, आयुष्मा र प्रेमबदा, यी 5जना चाहिँ I miss them a lot होइन। अब I hope तिनीहरूले पनि हामीलाई मिस गरे होला, मलाई मिस गरे होला होइन। त्यही हो, तिनीहरूलाई धेरै सम्झना पनि छ। अनि स्कुलको कुराहरू चाहिँ याद आउने रहेछ। अब हामी चौतारामा बसेर गफहरू गर्थ्यौँ, यस्तो गफहरू मार्थ्यौँ हामी। हामी के गफ गर्थ्यौँ थाहा छैन, तर हामी गफ चाहिँ गर्थ्यौँ है। कस्तो रमाइलो हुन्थ्यो साथीहरूसँग गफ गर्न। अब त्यो समय कहिले आउँछ थाहा छैन। आशा गर्छु अब हामी सबैजना एकचोटि छिट्टै भेट्न पाऊँ होइन। त्यही हो, अब साथीहरूसँग आइसकेपछि साथीहरूसँग अलिक भेट्न गाह्रै हुँदो रहेछ। अब कोही पढाइको सिलसिलाले अलिकति पढ्नु समय दिएको लिया हुन्छ होइन कलेजमा पनि। अनि त्यही हो, अब कहिलेकाहीँ हाई हेलो हुन्छ। फेसबुकमा फेरि स्टोरीहरू हालिरहेको, यस्तो सोसियल मिडियातिर स्टोरीहरू हालेको छ भने चाहिँ लाइक सेयर हुन्छ होइन, लाइक भइरहेको हुन्छ, तर भेटेकै चाहिँ अलि भएको छैन होइन। I miss them a lot होइन। त्यही हो। अनि के भन्थ्यो कि साथीहरू होइन, के भन्थ्यो भन्दाखेरि हामी चाहिँ क्लास 10 एमा थियौँ क्या। अनि हामी 10 एमा बस्दाखेरि सबैजना बस्थ्यौँ है। अनि हाम्रो क्लास टिचर चाहिँ फर्समान सर हुनुहुन्थ्यो, फर्समान तामाङ सर। अनि उहाँले चाहिँ अहिले हामीलाई कलेजमा पनि इङ्ग्लिस पढाउनुहुन्छ क्या। अनि उहाँ कस्तो राम्रो हुनुहुन्छ क्या, राम्रो हुनुहुन्थ्यो होइन। He was our class teacher. अनि हामीले उहाँलाई गिफ्ट पनि दिएको थियौँ है। मसँग भिडियो छ भने चाहिँ, यदि मसँग त्यो भिडियो रहेछ भने चाहिँ म तपाईँहरूलाई यहाँ हालिदिन्छु होइन, यदि छैन भने चाहिँ I'm sorry. अनि कस्तो रमाइलो हुन्थ्यो कि 10 ए भन्ने बित्तिकै वाउ भन्ने हुन्थ्यो होइन। कस्तो रमाइलो, एकदम मेमोरी छ क्लास 10मा चाहिँ। अनि सबै लाइक केटाहरू पनि अलि राम्रोसँग बोल्ने हुन्थ्यो। अनि त्यसपछि सबै एकदम राम्रो हुन्थ्यो क्या। अनि oh my god, I really miss them now, म एकदम मिस गर्छु होइन। अनि त्यही हो, अब class 10 A was very good, राम्रो थियो होइन। अनि so little bit today I miss them a lot. So साथीहरूको कुरा सम्झेर, साथीहरूलाई सम्झेर फेरि बसिरह्यो भने त फेरि मेरो कलेजको नोट फेरि कसले गर्छ होइन। कलेज नोट गर्नुपर्छ होइन। साथीहरूलाई सम्झेको छु सधैँ, तिनीहरू मनमै छन्। अब अहिलेलाई भने चाहिँ नोट गर्न सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ यो बिजनेसको नोट गरौँ। मैले बिजनेसको नोट एक हप्ताभित्रमा सबै सकाएँ, च्याप्टर 3 र 4 होइन। एक हप्ताभित्र भन्नाले 3-4 दिनमा सकाएँ मैले च्याप्टर 3 र 4 गरेर। बिजनेसको मात्र होइन है, फेरि इकोनोमीको पनि हो साथीहरू, इकोनोमीको पनि हो है। मैले चाहिँ चिया पकाएँ होइन, दुध हालेको। अनि त्यसपछि यो पफिसिनो हो कि पफिसिनो के हो यो पप भनौँ न, यो पप र चिया चाहिँ खान्छु म अब होइन खाजामा। आजकल कस्तो मलाई चाहिँ के भन्ने होइन, मलाई आजकल जस्तो खाजा केही खानु जस्तो लाग्दैन क्या। किन भन्दाखेरि चाहिँ होइन, म प्रायः जसो आजकल चाहिँ कलेजबाट अलिक ढिला हुन्छ क्या आउनुलाई। म आउनुलाई त्यस्तै 11, 11:30 बज्छ, 11, 11:30 त नभनौँ, 11 सवा भनौँ न, 11:15 हुन्छ होइन। अनि त्यसपछि के अरे, अनि आयो खाना खायो, खाना खाँदा ओर्दा त 11:45 जति भइसक्छ होइन। अनि प्रायः जसो घरमा ढिला खाना खानेले त अब 2-3 बजी नै खाना खान्छ, नभए त प्रायः जसो मान्छेहरूले खाजा खाने भनेको 1देखि 2 बजीको टाइममा हो नि त। अनि त्यो टाइममा के हुन्छ भने भर्खरै भएको के खानु जस्तो हुन्छ होइन। अनि ठ्याक्क 2-3, ठ्याक्क 3 बजीतिर भित्रमा चाहिँ अनि कस्तो भोक लागेको जस्तो हुन्छ। अनि के खाने भन्दाखेरि अनि के खाने के खाने हुन्छ। कहिले प्रायः चाहिँ म चटपटेहरू खाइरहेको हुन्छु होइन, चटपटे खाइरहेको हुन्छु, केही बनाएर खान्थेँ। आजकल त न चटपटे खान मन लाग्छ, अब मैले करेन्ट पनि खान छोडिदिएँ नै भनौँ। लाइक महिनामा एकचोटि मात्रै खान थालेको थिएँ, किनभने मलाई अस्ति नै एकचोटि करेन्ट चाउचाउ खाँदा मलाई कस्तो गाह्रो भयो, सासै फेर्नु गाह्रो भएको जस्तो भयो। अनि त्यो बेलादेखि मैले करेन्ट चाउचाउ खानु भनेको थिएँ। अनि अस्ति साथीहरूसँग भेट्दाखेरि त्यही अस्ति एक दिन मात्र खाएको है, फेरि त्यही अस्ति एक दिन खाएको, त्यसपछि मैले अहिले फेरि करेन्ट खाना खाएको छैन। अनि करेन्ट चाहिँ खान छोडिसकेँ। अनि दुध हालेको चिया, यो दुध हालेको चिया पनि म त्यस्तो धेरै खाँदिनँ आजकल, खान छोडेपछि कहिलेकाहीँ मात्र हो। त्यस्तो म अलिकति मन के खाऊँ के खाऊँ भएर मात्रै खाने हो होइन। अनि आजकल त के हो यो खाजा खानै राम्रोसँग मन लाग्दैन, लाइक पानी खाइन्छ अनि भात खाइन्छ, अनि भातले नै पेट अघाउँदो रहेछ क्या, बिहानको खानाले पनि पेट अघाउँदो रहेछ, अनि त्यही भएर पनि होला होइन। त्यही हो, मेरो खाजा चाहिँ यही हो साथीहरू। मैले चाहिँ खाजा खाएपछि नोटहरू गरेँ, अनि लगभग लगभग सबैको नोटहरू सकाएँ। अब अकाउन्टको लास्ट एउटा क्वेसन गर्नु बाँकी छ। अनि नुहाइसके के अरे नोट गरिसकेपछि मलाई कस्तो गरम भएको जस्तो भयो, अनि अहिले टाउको टाउको दुखे जस्तो पनि भयो। अनि म चाहिँ नुहाउनु गएँ। अनि नुहाएर आइसकेपछि अहिले म नुहाएर आइसकेँ। अनि मलाई चाहिँ मेरो दिन चाहिँ रमाइलो गयो आज। अनि मैले अलि चाहिँ साथीहरूलाई याद गरेँ, मिस गरेँ, मेरो स्कुलको साथीहरूलाई, मेरो ग्रुपको साथीहरूलाई सबलाई मिस गरेँ, तर स्पेसली चाहिँ अलिकति मेरो त्यो आठजना ग्रुपलाई मिस गरेँ। अनि त्यही हो, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अनि धेरै मन परेमा साथीभाइहरूमा सेयर पनि गर्नु होला होइन। अनि so thank you for watching everyone,